नमस्कार दर्शकवृन्दहरू, आज मिति 2076 साल 11 महिना 20 गते र 21 गते गरी हाम्रै चन्द्रगिरी नगरपालिका 14 नैकाप तिनथोलामा अवस्थित ब्राइट फ्यूचर सेकेन्डरी विद्यालयको प्लस टू विभागले आफ्नो स्थापनाको पहिलो सुरुवाती वर्षमा एउटा राम्रो उत्कृष्ट विज्ञान परीक्षण तथा अवलोकनशाला कार्यक्रमको आयोजना गर्यो। यही प्लस टू विभागमै अध्ययनरत गरिरहेका होनहार मेहनती र विज्ञानमा धेरै रुचि राख्ने प्लस टूका विद्यार्थीहरूले आफ्नै प्राङ्गणमा एक सफल विज्ञान कार्यक्रमको आयोजना गरेका छन्, जहाँ विद्यार्थीले बनाएका विभिन्न विज्ञानका उपकरण तथा सोलरबाट चल्ने जस्ता अन्य उपकरण, विभिन्न सावधानी अपरत्ने उपकरण र गाडीदेखि लिएर हाम्रो परम्परागत ढिकी जाँतो जस्ता विभिन्न उपकरणका बारेमा पनि जानकारी गराइएको थियो।
Welcome to Bright Future. यो चाहिँ हाम्रो एउटा sensor based traffic light system हो होइन। यसको मुनि चाहिँ हामीले एउटा म्याग्नेट डिटेक्टिङ रिड सेन्सर भनेर राखेका छौँ। अनि हामी गाडीमा चाहिँ एउटा म्याग्नेट फिक्स गरेका छौँ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन वेमा गाडीको नम्बर बढी हुन्छ त्यसमा चाहिँ डिटेक्ट गरेर त्यो वे क्लियर गरेर हेल्प गर्छ। अनि जुनमा चाहिँ गाडीको नम्बर कम हुन्छ त्यसमा चाहिँ येलो वा रेड बल्छ।
यस्तै विभिन्न उपकरणहरू हेर्नका निमित्त भनेर ब्राइट फ्यूचर विद्यालय नजिक रहेका विभिन्न कलेज स्कुलहरूले पनि आफ्नो सहभागिता जनाएका थिए, जहाँ हजारभन्दा बढी विद्यार्थीहरूले अवलोकन गरेको भनेर ब्राइट फ्यूचर प्लस टूका प्रमुख श्यामकृष्ण महर्जन सरबाट पनि जानकारी पायौँ।
वायर बिम हो। यहाँ एउटा सर्किट छ। जब यो सर्किटले वायरमा टच गर्छ तब चाहिँ यसरी साइरन बज्छ। साइरन 12 भोल्टको हुन्छ। यो भित्र एउटा स्टेप डाउन ट्रान्सफर्मर पनि हुन्छ, यो पनि 12 भोल्टको हुन्छ। यो चाहिँ हामीले एउटा कन्सन्ट्रेसन बढाउन खेलिने गेम हो। यो चाहिँ यहाँ नछुनिकन तिमीले यहाँदेखि यहाँसम्म लग्यौ भने चाहिँ चक्लेट पाउँछौ। त्यति हो।
धेरै राम्रा राम्रा प्रतिक्रियाका साथसाथै आफू पनि आफ्नो विद्यालयमा गएर यस्तै राम्रा राम्रा विज्ञानका उपकरणहरू आफूले पनि बनाउने कुरा जनाए। ब्राइट फ्यूचर प्लस टूको यो पहिलो सुरुवात सँगसँगै अब आउँदो वर्षहरूमा पनि यस्तै अन्य ज्ञानवर्धक कार्यक्रमहरू आयोजना गर्नलाई अवलोकनकर्मीहरूले सल्लाह पनि दिनुभयो। ब्राइट फ्यूचर प्लस टू विभागले आफ्नो स्थापना पछिको यति सानो अवधिमा पनि यति राम्रो र उत्कृष्ट कार्यक्रम आयोजना गर्न पाएकोमा धेरै खुसी र आफूले सोचेभन्दा धेरै अवलोकनकर्मीहरूले आफूलाई अवलोकन गरेको र राम्रो प्रतिक्रिया पाएकोमा यस प्लस टू विभागका प्रमुख श्यामकृष्ण सरले पनि प्लस टू विभागद्वारा आयोजित यस विज्ञान कार्यक्रम सफल हुनुको पछाडि पनि आफ्नै विद्यार्थीहरूले गरेको साथ र सहयोगले नै यसले सफल रूप धारण गर्न गरेको हो भनेर उहाँले जानकारी गराउनुभयो।
मसँग भएको प्रोजेक्टलाई चाहिँ फायर डिटेक्टर भन्छ होइन, जसलाई जुन चाहिँ स्मोक डिटेक्टर भनेर पनि चिन्न सकिन्छ होइन। यसमा यो टाइपको सिस्टम हामी मुभिजहरूमा देखेको हुन्छौँ। कुनै पनि ठाउँमा आगो लाग्यो भने होइन, कुनै पनि ठाउँमा आगो लाग्यो भने साइरनहरू बजेर इन्डिकेट गर्छ नि, सेम त्यही टाइपको सिस्टम हामीले यसमा मेन्टेन गरेको हो होइन। यो भित्र चाहिँ 9 भोल्टको ब्याट्री, 9 डिसी ब्याट्रीसँग, 9 भोल्टको डिसी ब्याट्रीसँग वायर्सहरू कनेक्ट गरिएको छ। यो दुईवटा बोर्डलाई ब्री बोर्ड भन्छ है, अनि यसलाई आइसी इन्टाग्रेटेड सर्किट भन्छ।
र आउँदो वर्षहरूमा पनि यस्तै अन्य विज्ञान तथा अन्य विद्यार्थीले रुचि गरेका विभिन्न कार्यक्रमहरू आफूले आयोजना गर्दै आउनेछु भनेर प्लस टू विभागका प्रमुखले हामीलाई जानकारी दिनुभयो। यस्तै उत्कृष्ट कार्यक्रम र एउटा असल शिक्षा सुविधा दिँदै आएको यस ब्राइट फ्यूचर प्लस टू विभागले आउँदो वर्षमा पनि अझै सफलता पाउँदै जाओस् र हाम्रो देशको पनि एउटा उत्कृष्ट विद्यालय तथा कलेजको रूपमा हेर्न पाइयोस् भन्ने हाम्रो पनि शुभकामना।